आमा, म लागेँ।
होइन, कहाँ लागे भन्छ यो छोरो बिहान बिहानै? यसो घरको काम सघाउनु पर्दैन भने?
नगराउनु न आमा तपाईँ।
कराएको हो त, घरको काम यसो सघाउनु पर्दैन? यसो हुन्छ नि त छोरा मान्छेको काम पनि। म सक्दिनँ, बुढी भइसकेँ, एकदम लर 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 बाहिर बाहिर कुदेर मात्रै हुन्छ त?
अलिअलि काम हुन्छ आमा, हिँडेँ म अहिले, नकराउनुहोस्। अब साथीभाइलाई भेट्न जानु छ मेरो।
अब के भन्नु, बढेका छोराछोरीलाई कराम भने आफूले कुट्लान् भन्ने डर, अब भनेको मान्दैनन्।
होइन आमा, बिहान बिहान दाइले कति गाली गर्नुभयो?
के गर्ने त छोरा, तँ चाहिँ बिहानै उठेर घरको काम सबै गर्छस्। अब तेरो दाइले चाहिँ सिन्को भाँच्दैन, गाउँतिर लखर लखर कुद्छ, अनि नकराएर के गर्नु त मैले?
छोडिदिनु नि त आमा, दाइको बानी त्यस्तै छ, काम गर्ने म छँदैछु नि।
ल ल, तैँले त्यसो भन्छस् भने म के नै भन्नु र। तिम्रो दाजुभाइको माया देखेर पनि म धेरै खुसी छु। तिम्रो दाजुभाइको मायामा कसैको आँखा नलागोस् है बाबु।
ए आमा पनि, हामी दाजुभाइको मायामा कसको आँखा लाग्छ र?
छोड्दे बाबु यस्तो कुरा। मैले गाई दुहेर भित्र क्यानभरि दुध हालेर राखेको छु, डेरीमा लैजा, ढिला भइसक्यो।
हुन्छ आमा। ल आमा, म त लागेँ डेरीतिर।
ल ल बाबु, छिटो गरेर आइज है।
हस् हस्।
छोरी, ओ छोरी।
हजुर बा। किन?
यो दुध पुऱ्याउन जाऊ त, म कोदो चुट्दै बस्छु।
हस् बा।
ल, म कोदो चुट्दै गर्छु अब।
अरुणसँग मेरो मनको कुरा पोख्ने दिन कहिले आउँछ होला?
के भयो?
आज पनि बाइक बिग्रियो यार।
ए, तेरो बाइक जहिल्यै बिग्रिरहन्छ। मेरो प्रेम जस्तो चल्नै सकेन। अनि अरुण, तैँले बिहे चाहिँ कहिले गर्छस् त?
हे हे पप्पु, पहिला बढी आर्म्स बनाऊ, अनि मनले चाहेको केटी बिहे गर्छु म।
ए अरुण, आर्म्स र बडीको कुरा छोडिदिउँ, हामी बाइक बनाउन ग्यारेजतिर जाउँ।
ल, घचेट बाइक, हिँडौँ।
तैँले छोरालाई विदेश पठाउँदाखेरि मसँग लिएको ऋण तिर्न सक्दैनस् भने किन लिएको ऋण?
कालु साहु, छोराले पैसा पठाएर तिरौँला भन्ठान्या, पैसै पठाएन, अहिले त फोन गर्न पनि छोड्यो।
कालु साहु, कालु साहु, मेरो छोराले पैसा पठाएन, गुनै खायो, हामी तल्लो बारी बेचेर तिरौँला, मेरो बुढालाई केही नगर्नु कालु साहु, मेरो बुढालाई केही नगर्नु। तल्लो बारी बेचेर दिन्छौँ कालु साहु।
तिमीहरूले यस्तो बोलेको धेरै भइसक्यो। मैले कति सहने? केटा हो, यिनीहरूलाई के गर्ने?
यिनीहरूलाई हली बनाउन लैजाउँ कालु दादा।
यिनीहरूलाई जिउँदै खाल्डोमा गाड्नुपर्छ कालु दादा।
कालु दादा, यिनीहरूको लैरो भैँसी लगेर हामी दुध खानुपर्छ।
होइन कालु दादा, यिनीहरूलाई यो घरबाट निकाल्नुपर्छ।
तिमीहरू के हेरेर बसेको? फाल्दे सामानहरू सबै। हुन्छ कालु दादा।
कालु साहु, मेरो भाँडा फाल्न नलगाउनुहोस्।
कालु साहु, भाँडा फाल्न नदिनुहोस् है।
केटाहरू छिटो गर न, छिटो, के हेरिरहेको?
कालु साहु! तपाईँले यस्ता भुसडिग्रे केटाहरू लाएर यस्ता वृद्ध बालाई घरबाट उठीबास गराउन तपाईँलाई लाज लाग्दैन?
केटा हो, के भन्दैछ यसले? हामीलाई लाज कसरी लाग्छ देखाइदेऊ। केटा हो, यसलाई हाम्रै अड्डामा लगेर ठिक गर्नुपर्छ।
हो कालु दादा।
तिमीहरूको हिसाब किताब बाँकी नै छ।
बुढा छोराले गर्दा साह्रै दुःख पाइयो, बरु छोरा त नजन्मिए भए नि हुने रहेछ।
अब रोएर केही फाइदा छैन। मैले छोरालाई विदेश नपठाऊ भनेर टेरेनौ, अब यहीँ खायौ।
बुढा अब हुँदा हुँदा छिमेकीले पनि यसरी हेप्न थाल्यो। अब म त बरु झुन्डिएरै मर्छु।
ल, म पनि मरेको।
अरुण खोइ? अरुण त बिहानै बाहिर गएछ काम छ भनेर, आत्तिँदै आउनु भएको छ, के भयो र?
कता गयो र?
यता गएछ काका। होइन, यी काका त आत्तिएर कुद्छन् त केही पनि नभनी के भएर रहेछ?
तेरो बाइकमा चढ्दै चढ्दिनँ। तेरो बाइकमा चढेर मैले दुःख पाएँ।
ए नकरा न यार, बनाउन दिएको छँदैछ, 3 घन्टामा बन्छ भनेकै छ।
अब पछाडि बस्ने नै त्यही हो साथी मेरो।
कहाँबाट कबाडी बाइक किनेर लिएर आएर?
ए, नकरा न यार, नकरा, के कराउँछु?
अरुणलाई देखेछ नानी?
छैन।
हस्। अरुण! अरुण!
पल्लो घरको साइल दाइ तँलाई किन बोलाउँदैछन्?
के भयो र साइल दाइ, किन यसरी आत्तिनु भएको?
तिम्रो भाइलाई त कालुको केटाहरूले पिट्दै उसको अड्डातिर लगिरहेछ।
कालु!
म त खबर पुऱ्याउन आएको, म त गएँ।
अब चाहिँ केही होला जस्तो छ।
दुध छोड्न गएको छोरो यतिखेरसम्म आउँदैन। आजकलका केटाकेटीलाई भनेकै लाग्दैन। झन् छिटो आइज है छोरा भनेको, हुन्छ भन्थ्यो, छैन यतिखेरसम्म। यसलाई पनि त्यसैका दाजुको हावाले छोएछ जस्तो छ। के गर्नु, अहिलेका केटाकेटीसँग सकिँदैन। होइन, लाइटर त यहीँ राखे जस्तो लाग्थ्यो, छैन त, कहाँ परेछ?
सुर्ती अलि छिटो मोल्न केटा, खाना तल तल लागिसक्यो।
मोल्दैछु त मुला। यहाँ कालु दादाहरू पैसा उठाउन जानुभएको थियो, यतिखेरसम्म आउनु भएन त।
आउँदै हुनुहुन्छ होला मुला, हामीलाई यहीँ बस्यो भनेर जानुभएको छ त।
लगा मुला।
ए केटा हो, यसलाई बाँध। साला हाम्रो विरुद्ध बोल्दो रहेछ। कालले छोड्ला, यो कालुले छोड्दैन।
पप्पु उठ न, पप्पु, पप्पु, पप्पु उठ।
काकी, काकी।
किन आत्तिछस् नानी? आज के भएछ? सबैजना आत्तिँदै आउँछन्।
सागरलाई त कालुको केटाहरूले लतार्दै लगेको छ।
हँ? के भन्छ यो? यो गाउँमा यो कालुको अत्याचारले कहिले शान्ति पाउने होला? यसको अत्याचार धेरै भयो नानी, कसैले सुखसँगले बाँच्न पाउने भएन।
पिर नगर्नुस् काकी, यो कालुको अन्त्य गर्न एउटा मान्छे आउनै पर्छ।
को होला र नानी त्यस्तो मान्छे?
त्यो हो विक्रम।
हामीले सागरले बचाउन सकेन अरुण।
अब मैले कुन मुख लिएर जाने आमाको अगाडि घरमा?
अब जे हुन्छ ठिकै हुन्छ, जा घरमा।
बाबु के भयो?
आमा, मैले मेरो भाइलाई कालुको अड्डाबाट लिएर आउन सकिनँ।
अनु?
विक्रम, तिमी आइपुग्यौ?
हो, म आइपुगे।
अब कालुको सर्वनाश तिमीले गर्नुपर्छ।
तिमीले चिन्ता लिनु पर्दैन अनु, त्यो कालुको साम्राज्य कसरी अन्त्य गर्नुपर्छ त्यो मलाई थाहा छ।
मलाई थाहा छ विक्रम, तिमीले गर्न सक्छौ भनेर।
तर अनु, म यो गाउँमा आएको कुरो त्यो कालुले सुइको सम्म नपाओस्।
पिर नगर विक्रम, तिमी आएको कुरा त्यो कालुले सुइको पनि थाहा पाउँदैन।
ल हिँड जाउँ, बाटोमा बसेर कति कुरा गरिरहने।
ए बिर्खे, बाहिर निस्की।
हजुर कालु साहु, नमस्कार।
तेरो नमस्कार तैसँग राख, मेरो पैसा फिर्ता ले, नत्र तेरो गाई म फुकाएर लान्छु।
त्यसो नभन्न कालु साहु, मेरो यो अन्तिममा डेरीबाट पैसा आउँछ, दिन्छु नि म।
त्यसो भए ठिक छ, यो महिनाको अन्तिममा पैसा आएन भने परिणाम नराम्रो हुनेछ। केटा हो, अर्को ठाउँमा पैसा उठाउनु छ, जाऊ।
अनुले मलाई जसरी विश्वास गरेर बोलाएकी छे, उसको विश्वास मैले खेर जान दिनु हुँदैन। शत्रुलाई कहिले पनि कमजोर सम्झिनु हुँदैन भनेर गुरुले सिकाउनु भएको थियो। त्यो कालुलाई ध्वस्त पारेरै छाड्छु। अब नयाँ रणनीति अपनाउँछु म पनि।
साँच्ची अरुण, तिम्रो भाइलाई कालुको केटाहरूले के कारणले समातेको रहेछ?
भावत विदेश जाँदाखेरि कालुसँग ऋण लिएको रहेछ। त्यो ऋण तिर्न नसकेर उसको बाउ आमालाई उठीबास गर्न खोजेको मेरो भाइले देखेछ। त्यही सहन नसकेको कालुको विरुद्ध बोल्दाखेरि मेरो भाइलाई लिएर गएको रहेछ।
सागरलाई कसरी छुट्याउनु होला यार? अब हामी एक्लै लड्न सक्दैन।
त्यसो भए के गर्ने त?
केही गर्नु पर्दैन, अब म आइसकेको छु।
विक्रम, तिमी यहाँ कसरी?
कसरी भन्नु, कालुको केटाहरूले तिम्रो भाइलाई किडन्याप गरेको छ भनेर मलाई अनुले भनेको थिइन्।
अनु, तिमीले मेरो लागि यतिसम्म किन गरेकी?
किनकि म तिमीलाई मन पराउँछु, त्यसैले गरेकी हुँ।
हो र अनु, तिमीले पनि मलाई मन पराउँछौ? मैले पनि तिमीलाई मन पराउँथेँ, तर भन्न मात्र नसकेको।
ओहो, यो त चम्बो पो रहेछ। अस्तिसम्म बडी बनाउँछु, ज्यान बनाउँछु अनि मात्र बिहा गर्छु भन्थ्यो। अहिले त मैले पनि मन पराउँछु पो भन्छ। सँगै हिँड्ने साथीको पनि केही भरोसा नहुने रहेछ।
ओइ पप्पु, किन टोलाको?
के होइन।
अब हामी यसरी चुप लाएर बसेर हुँदैन। कालुले यो गाउँमा विध्वंस मचाइसकेको छ। अनु, तिमी गाउँमा गएर कालुसँग डराउनु हुन्न भनेर एउटा अभियानै चलाऊ। जाऊ तिमी।
विक्रम, तिमी पनि आएछौ, खुसी लाग्यो।
अनि मैले साथीको लागि त्यति गर्न सक्दैन र यार।
अब हामी कालुसँग कसरी लड्ने त?
तिमीहरू चिन्ता नलिऊ, त्यो कालुलाई ध्वस्त बनाउनको लागि मैले योजना बनाइसकेको छु।
कस्तो योजना विक्रम, कसरी जाने अब?
त्यो कालुलाई यो गाउँबाट उठीफास लाउनु पर्छ।
ममा छोड्देऊ त्यो कुरा। जाउँ।
जाउँ।
काका नमस्कार।
नमस्कार। कता हिँड्या नानी?
कता हिँड्नु नि काका, हामी कालुसँग डराउनु हुँदैन भनेर गाउँभरि भन्न हिँडेकी हुँ।
त्योसँग लड्नको लागि के गर्नुपर्छ नानी?
ल मेरो कुरा सुन्नुहोस्।
ल भन न नानी।
ल कुरो यति हो, बुझ्नुभयो नि?
बुझ्यो नानी।
ल अहिले लागे है त। हेर्नुस् दाइ, हामी गाउँलेहरू कालुको अत्याचारसँग डराउनु हुँदैन, त्यही भएर हामीलाई हेपेको हो।
हेर्नु नानी, कालुको बारेमा जो बोल्छ कालुले त्यसलाई सिद्धाउँछ।
हो, तपाईँहरू यही कायर भएको कारणले गर्दा कालुले हामीलाई हेपेको हो।
त्यसो भए कालुसँग लड्नुलाई हामीले के गर्नुपर्छ त?
हामी एकजुट हुनुपर्छ।
हुन्छ नानी, फेरि कालुले।
हजुर चिन्ता नगर्नु, म अरू गाउँलेलाई पनि भन्छु। ल अहिले म लागेको है दाइ।
केटा हो, हाम्रो काम कहाँसम्म पुगेको छ?
तीव्र गतिमा काम भइरहेछ बोस। यो महिनाको अन्तिममा सिद्धिन्छ बोस।
तँबाट मलाई यही अपेक्षा थियो। अनि त्यो लामे डाँडाको टेन्डर कसलाई परेको छ?
सम्राट इन्जिनियरिङ निर्माण सेवालाई पर्ला जस्तो छ बोस।
त्यो काम जसरी भए पनि कालु कन्स्ट्रक्सनलाई हुनु पर्यो।
हुन्छ बोस।
कालु दादा।
बल्ल घरे साइला, के खबर लिएर आइस त?
त्यो अनु फ्याउरीले तपाईँको बारेमा गाउँभरि कुरा काटेर हिँडेछ कालु दादा।
ए, त्यसो भए त्यो केटीलाई ओथारो बस्न मन लागेछ। केटा हो, त्यो केटीलाई उठाएर लिएर आऊ।
हुन्छ कालु दादा।
ए साइला, गाउँमा यस्तै खबरहरू लिएर आइज। ल, गएर एक स्टिल खा।
हस् कालु दादा।
तै होइनस् मेरो बारेमा चाहिने नचाहिने कुरो गरेर हिँड्ने? आज म तँलाई, केटा हो, तिमीहरू यहीँ बस।
छोड्दे मलाई, छोड्दे।
केटा हो, कालु दादाले त आज धेरै रमाइलो गर्ने भयो त यार।
हाम्रो त भाग्यमानी हुनु पर्यो नि। हो नि यार।
ल हेर, घाँस ल्याएछ मैले। ल हेर, गोबर पनि फ्यालेको छैन। छोरी पनि कता गयो, कता गयो?
विक्रम, आयौ तिमी?
अँ, जाउँ, जाउँ, जाउँ।
ए बाबु, तिमीहरू आयौ? खाना पाक्दैछ, बस, भोक लाग्यो होला, अब खाना खानुपर्छ।
होइन आमा, म खाना खान्न। जबसम्म यो घरमा भाइ आउँदैन, तबसम्म म खानै खाँदिनँ।
तिमीहरूले कसरी भ्याउन सक्छौ बाबु?
कसरी हुनु नि आमा, हाम्रो साथी विक्रम हामीलाई सहयोग गर्नको निम्ति आएको छ।
बाबु, तिमीहरूले कसरी सक्छौ कालुको त्यत्रा केटाहरूसँग जुध्न, तिमीहरू तीनजनाले?
आमा, तपाईँ चिन्ता लिनु पर्दैन। त्यो कालुको केटाहरूसँग कसरी लड्नुपर्छ मलाई राम्रोसँग थाहा छ। तिनीहरूसँग बल होला, हामीसँग बुद्धि छ आमा।
त्यो कालुको घमण्ड तोडिनुपर्छ छोरा हो।
हामीलाई आशीर्वाद दिनुहोस् आमा।
मेरो आशीर्वाद छ तिमीहरूलाई, काम सफल गरेर आऊ।
त्यो कालुको केटाहरूले अनुलाई पनि अपहरण गरेर राखेको छ अरे।
अनु?
बाबु, अनुलाई र मेरो कान्छो छोरालाई सकुशल लिएर आऊ।
अहिले हामी कुरा गरेर बस्ने बेला होइन, जाउँ।
हे भगवान, यो कालुको सर्वनाश होस्।
केटा हो, त्यो बुढाले ढाँटेको ढाँटे गर्यो, त्यो बुढालाई पनि उठाउनु पर्यो। यसको बाउले पनि गाई किन्न लगेको पैसा दिएको छैन केटा हो, यसको बाउको गाई पनि फुकाएर लिएर आऊ।
तेरो अत्याचार धेरै नै भइसक्यो कालु, तेरो अन्त्य अब छिट्टै हुनेछ।
कसले गर्छ मेरो अन्त्य?
विक्रमले।
विक्रमले अन्त्य गर्छ रे केटा हो।
मैले भनेको थिएँ नि तेरो छिट्टै अन्त्य हुन्छ भनेर।
चक्कु तेर्साएर के गर्न सक्छस् विक्रम? यिनीहरूले मबाट कसरी बचाउन सक्छस्?
चुप! यिनीहरूलाई कसरी बचाउनु पर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
हो विक्रम, यसलाई छोड्नुहुन्न। यसको गाउँमा धेरै अत्याचार भइसक्यो, यसलाई छिनाइदे।
हो, छोड्नुहुन्न।
हो विक्रम, यसले मेरो भाइलाई दुःख दिनुसम्म दिइरहेको छ।
विक्रम, छोड्दे कालु दादालाई, नत्र उडाइदिन्छु।
साइला दाई, तपाईँ पनि यिनीहरूसँग?
हो, म यतै हो।
अरुणे, यो साइला दाई डबल रोल खेल्दो रहेछ।
हो विक्रम, छोड्दे कालु दादालाई।
साइला, जीवनमा तैँले पहिलोचोटि राम्रो काम गरिस्। आज म तँलाई 2 स्टिल खान पैसा दिन्छु।
हो हजुर, त्यतिको लागि त काम गरेको।
धेरै खुसी नहो, ल गएर खाऊ। यिनीहरू दुईजना मर्यो होला भनेको, कसरी बाँचिस्?
हामी अमर योद्धा, हामी कहिले मर्दैनौँ।
चुप!
ठिक्क पर्यो तँलाई, मैले भनेको थियो नि तेरो अन्त्य हुँदैछ भनेर।
जाउँ घर, यहाँ बस्नु ठिक छैन। जाउँ। रगतको नाता भन्दा जात ठुलो हो।